रूपमा पनि खाएको छु। मान्छे यो ल, अब हामी चाहिँ फर्किँदैछौँ। कस्तो राम्रो छ भने एकदमै राम्रो बनाएको छ। तर चाहिँ मलाई चाहिँ यो केराबारी यो नयाँ बाटो देखेर मलाई चाहिँ एकदमै के? यस, यस। ल, अब हामी फेरि जाँदैछौँ अर्को टिपमा घुम्नलाई। यो नयाँ बाटो चाहिँ एकदम धुलो धुलो छ, त्यही पनि ठिकै छ। उता परतिर चाहिँ मान्छेहरू आइरहेको छ होइन, म पनि हेरिरहेको छु। ओहो, तर हामीलाई चाहिँ एकदमै चिसो चिसो लागिरहेको छ। यो फेरि भित्तामा आइपुगेको छ, उकालो चढ्दा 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 गरेर है। यतातिर चाहिँ अब हामीले चाहिँ रमाइलो भ्यूहरू देख्न पाइन्छ मजाको है। फेरि पनि म त्यही ठाउँमा आएको छु, कुन ठाउँ भनेर गेस गर्नु होला। म पहिला चाहिँ यहाँ चढेको थिएन, अब चाहिँ मैले यहाँ चढेर भिडियो बनाएको छु। यहाँ चाहिँ एकदमै बस्ने ठाउँहरू पनि छ, रमाइलो गर्न पाइन्छ साथीहरू। अब आउँदाखेरि चाहिँ रेगुलरली यसमा पनि चढ्न नबिर्सिनु, अलिकति सुगर प्रेसर भएकोलाई यो सिँढीले एकदमै काम गर्छ। घाम फेरि ओह्रालो झर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। नानीहरूलाई चाहिँ एकदमै राम्रोसँग अगाडि बढाउनु पर्छ। यहाँ चढ्नको लागि चाहिँ निकै गाह्रो छ। सेकेन्ड यो थर्ड फ्लोर होला होइन, यस्तो देखिएको कारण चाहिँ। हेर्नुहोस् त, के हो यस्तो लाइनै छ। मलाई पनि राम्रो लागिरहेछ होला, देखिरहेछ होला जस्तो भनेको मलाई लागिरहेछ होइन। त्यही पनि अब ठिकै छ। आज अलिकति नुहाइ धुवाइ गएर चिसो लागिरहेछ, टाउको दुखिरहेछ, त्यही पनि अब चिसो छ। अब मजाको भ्यू छ र देख्नु पाएको बेलामा कसले चिसो सम्झिन्छ होइन त। सिमलको फुल फुलिराखेको छ। यो फुल चाहिँ अलिकति चिप्लो हुन्छ, हामीले चाहिँ खान पनि मिल्छ, तर धेरै खान चाहिँ मिल्दैन। मैले चाहिँ यसलाई तरकारीको रूपमा पनि खाएको छु। तर सो अब हामीले चाहिँ अब बिस्तारै पाइला अगाडि बढाउनु पर्ने छ। हजुर हो, अब बिस्तारै बिस्तारै पाइला सारौँ त। अरू सबैजना कहाँ कहाँ हराए, म पनि अब यतैतिर बसिरहेको छु एक्लै। म अब ऊ पर जानेछु है। शान्त वातावरणमा है, रमाइलो भएर मजाको ड्राई पिकनिक खान पायो भने कति रमाइलो हुन्छ के। धरानको चाहिँ धेरै जस्तो मान्छेहरू रोमान्टिक छ है, अनि पिकनिक खान पनि एकदमै उत्साहित हुन्छ है। सबैजना प्रायः पोको बोकेर माथितिर गयो है। म चाहिँ बसिरहेको छु, हामीहरू चाहिँ नजाने, अब हाम्रो चाहिँ सानसानो भदैहरू पनि छन्, त्यही भएर चाहिँ जान सकिएन है। यस्तो राम्रो ठाउँमा यस्तो रमाइलो पार्क बनाउनु भनेको चाहिँ एकदमै राम्रो हो होइन। पहिला चाहिँ यो मात्रै थियो, यो केही पनि थिएन। हामी चाहिँ यही माथि पनि आएर फोटो खिच्छौँ ओर्थ्यौँ होइन। तर अहिले चाहिँ भने चाहिँ एकदमै रमाइलो पारेछ। जे होस्, यो भ्यू चाहिँ सुटिङ जस्तै लागिरहेछ मलाई चाहिँ है। माथि कुद्छौँ है। ल, अब हामीले फोन गर्नुपर्ने हुन्छ। हामी घुमेर आएको एकदमै राम्रो छ होइन। अहिले चाहिँ यहाँदेखि यस्तो देखिरहेको छ। लु हेर्नु है, यो डाँडा भनेको यही हो, म गएको भनेको। अब म पनि पल्लोमा छिर्नुपर्ने अवस्था चाहिँ भइसकेको छ। जे होस्, अघि चाहिँ म चाहिँ रङ साइडमा गएको रहेछ, फेरि पनि टिकट काटेर पस्नुपर्ने रहेछ, थाहा भएन। फेरि पनि हामी चाहिँ अगाडि यो भिडियो चाहिँ बनाएको थियो, नखिचौँ भन्दाखेरि पनि म यतातिर चाहिँ आएको थिएन होइन। बल्ल आज चाहिँ आउन पाइएँ, मलाई खुसी लागिरहेछ। फाइनली म यो रोजमा आइपुगेँ है। यो रोज चाहिँ मलाई स्पेसल लाग्यो होइन, अरू त मैले पहिला नै भिडियो बनाएको थिएँ होइन। यो चाहिँ हाम्रो कल्चर ड्रेसको रहेछ है। यहाँ चाहिँ सबै गार्डनहरू छ। एक्लै बनाएर ऊ माथि त्यो डाँडा छ नि, हो त्यहाँ गएर अनि भिडियो यहाँ त बनाएर,
फोटो देखाइरहेको थियो तपाईँको।
ए, त्यही भएर जानु जानु भन्दै थियो। म त ऊ यहाँ माथि पुगेको थिएँ नि त, अनि देख्नुभयो?
पुग्दैन भनेर म बाटैमा तपाईँहरू हराउनु भयो कि, अनि म एक्लै एक्लै आएँ। अब कहाँ जाने कता जाने अब भनेर अनि उता मासतिर छिरेको। यहाँ चाहिँ एकदमै राम्रो राम्रो गार्डनहरू छ। पहिला चाहिँ मैले यो खिचेको थिएन, अनि त्यही भएर आज चाहिँ भिडियो बनाउनु पाएको छु। बर्खा मौसम छ, अनि बर्खामा चाहिँ एकदमै राम्रो हुन्छ है। भाउजू, यता त धेरै जग्गा रहेछ भिडियो बनाउन। अब यता चाहिँ बर्खामा आउनुपर्छ क्या, यहाँ मजाको खोला हुन्छ त्यतिखेर चाहिँ। अनि मजाले साडी लाएर ओरेर आएर अनि भिडियो खिच्नुपर्छ। ल, फोटो खिच्नु पर्यो। त्यो भ्युजमा चाहिँ एकदमै राम्रो देखिँदो रहेछ। मैले खिचिदिइसकेँ तपाईँको फोटो। यो खोला आउँदाखेरि चाहिँ रमाइलो हुने हो, जे भए पनि एकदमै स्पेसल चाहिँ हुने हो। उहाँ पनि तपाईँ जस्तो हुनुहुन्छ। यहाँ पनि बोजू हुनुहुन्छ एकजना, बनाएको कहिले पनि हिँड्दैन। यता हाम्रो बोजूहरू चाहिँ हिँड्नुहुन्छ। ल, मासतिर जान आँट्दैछु कि, तर कुन बाटो हो भनेर थाहा छैन। गोलो गोलोमा कुदिरहेको छौँ। अब धरान लेखेको ठाउँमा अस्ति मैले भिडियोमा देखाएको थिएँ, त्यति मात्रै होइन। अब चाहिँ साँच्चीकै म जाँदैछु। म चाहिँ धरानमा आइपुगेँ। स्पेसली अब चाहिँ मुख्य केन्द्र चाहिँ हाम्रो यो धरानै हो, तर उल्टो उल्टो देख्दो अक्षर, उल्टो चाहिँ नहेर्नु होला है। स्पेसल चाहिँ यही हो। यतापट्टि यस्तो छ, जस ऊ पर पुगेको थिएँ अघि म, अनि म यहाँ आइपुगेको छु। अब चाहिँ सबैजना खिचिरहेको छ आफ्नो आफ्नै तालमा। यहाँदेखि उता चाहिँ केही पनि छैन है, उता चाहिँ जङ्गल मात्रै छ है। हामी चाहिँ अब जङ्गलमा त जानु मिलेन, केही पनि देखिँदैन होइन। त्यही भएर अब भने केटाकेटी खेलेको ठाउँतिर रहेछ यता तलतिर चाहिँ होइन। उकालो ओह्रालो हिँड्दाखेरि त मलाई त टाउकै दुख्यो नि, के गर्नु र। प्रस्थान गर्ने बेला भइसक्यो। खोइ केटाकेटीहरू कता कता छ कुन्नि। अब सबैजना मिलेर चाहिँ हिँड्नुपर्ने अवस्था भइसक्यो। यता गोलो गोलोतिर चाहिँ अब खासै भिडियो नबनाउने, फेरि अर्कोचोटि आउँदाखेरि बनाउनु पर्छ। यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ पनि बनाइदिएको रहेछ मजाले, त्यही भएर अलिक भुल्ने ठाउँ चाहिँ बनाइदिएको रहेछ। आफू त गलियो पनि, अनि त्यही भएर ढुङ्गामा टुस्क बसेको छ। स्पेसली के भन्नु पर्दाखेरि भने नि, अब आजको चाहिँ दिन खतरा छ, खासै घाम पनि लागिरहेको छैन होइन। 2 बजे भइसक्यो, तर दिउँसो रात पर्न आँटिसकेको छ। तर पनि जे होस् हामी चाहिँ रमाइलो गरेर जाने विचार छ। मनमा चाहिँ एकदमै आनन्द होस्, जतिसुकै टेन्सन भए पनि यस्तोमा आएर चाहिँ एकदमै आनन्द हो। यो चाहिँ नेचुरल वातावरण भनिन्छ, जहाँ चाहिँ कुनै प्रदूषण छैन, फोहोर छैन होइन, धुलो पनि छैन। तर चाहिँ अब के छ भने अलिकति आउन चाहिँ अलिक माथि नै छ, कसैले अब हतपत नदेख्न सक्छ होइन। तर जस अब चाहिँ भने जसले पनि देखिरहेको छ भने सबै ओपन भइसकेको छ है। पहिला पहिला चाहिँ यो जङ्गलै थियो पुरै एरिया, अब चाहिँ एकदमै राम्रो बनाएछ। भनेपछि यो चाहिँ नेचुरल ढुङ्गा मेरो पछाडि बसेको चाहिँ। अनि मलाई चाहिँ यस्तो किसिमको नेचुरल चिजहरू चाहिँ धेरै मनपर्छ होइन, जहाँ चाहिँ एकदमै नेचुरल होस् होइन, एकदमै सफा भनौँ न, स्वच्छ। अब जाने हो? ए ल, अब के गर्ने, अबको आजको टिफिन, आजको पैसा पनि सिद्धियो साथी हो। जे होस्, अब चाहिँ आफ्नो घरतिर भ्रमण गर्नेवाला छौँ। आउनुहोस् है, अब हामी त हिँडेको है, अब तिमी मात्रै एक्लै बसिराख्नु, अब हामी चाहिँ घरतिर गएको। अब चाहिँ आन, अब आऊ है, भाइ पनि गइसक्यो। अब घरतिर गइसक्यो, भुस्या कुकुर यहीँ छ। सबैजना उस्ता उस्तै देख्दो रहेछ कि, अनि यो पो हो कि त्यो पो हो कि भनेर बिर्सिहाल्छौँ कि। अनि त्यही त, त्यो फोटो खिचिनु भएको हो कि क्या हो? आजको फोटो त यस्तै यस्तै हो। अब अर्कोचोटि आउँदा खिचौँला। फुलबारी पनि राम्रै बनाएछ, जताततै यस्तो उयोहरू बनाएर।
यस अब हेर्न लायकको भएछ है, आफूले त यति पनि गर्न सक्दैन होला। अब सबैजना मिलेर यो हरियो वातावरणलाई सफा, स्वस्थ, सुन्दर बनाउन चाहन्छ। ल जाउँ जाउँ जाउँ। त्यो अझै सुत्दैछ।
यहाँ बोजू भए ठाउँमा बोजूसँग फोटो खिच्नु।
ल, कस्तो लागिरहेछ भनौँ न।
रमाइलो लागिरहेछ।
त्यो डोको पनि आफू सँगसँगै बोकेर लैजानु घरतिर ल, सधैँ खेल्नुहुन्छ। ल आउनु चाहिँ अब यो चाहिँ पुल हो, लामो पुल बनाइदिएको रहेछ। यो चाहिँ अब बर्खामा पनि एकदमै राम्रो भिडियो बनाउनुलाई चाहिँ एकदमै रमाइलो हुन्छ है। म चाहिँ अब खासै अब चिलमै हो। अब चाहिँ हाम्रो चाहिँ तयारी भइसक्यो। नै नसक्ने रहेछ, बच्चाको लागि मात्रै पो रहेछ है। म त यो थाहै नभए लागि चाहिँ हामी जाँदैछौँ, बाई बाई भन्नु मात्रै भएको। पर्खिराखेको, खोइ कता कता गायब भयो कुन्नि। अब हाम्रो सन्तानहरू यतातिर छ, अब अरू अझै आउन बाँकी छ, त्यही भएर पनि पर्खिराखेको हो। सबैजना मिलेर पार्टी पो खानु आँट्यो यता, ड्राई पिकनिक।
भाइले गिलासै आएको रहेछ।
होइन, अब हामी सबैजना चाहिँ अब मकै एकदम गरम। मकै पनि रहेछ।
यस्तो ज्ञानी छोरो त अनि भाइ हेर्ने मान्छे यस्तो गर्नु हुँदैन त, ल्याउ रिटर्न। भयो। बिस्कुट, यो क्रिमवाला बिस्कुट खान्छन् कि?
यहाँ लस्करै माथिसम्म खाने खाइरहेको भयो हो मलाई त, परसम्म खाने। रमाइलो लाग्यो तपाईँलाई यता?
हजुर, रमाइलो लाग्यो।
उसिनेरै ल्याएको रहेछ। यो चाहिँ खानु पर्यो। यो चाहिँ मैले खाएकै छुइनँ। म पनि चिसोले गर्दाखेरि मैले ढाकको ढाइ गर्नु परिरहेछ।
त्यस्तै भयो त। ल हेर। मेरो चाहिँ नदेखाउनु है चिया।
के हो?
टिकटक सिकटक लाजले मरिहाल्छु कि म।